सबैजना भन्छन् नेपालमा केही छैन, तर सत्य के हो भने समस्या देशमा होइन, हाम्रो सोचमा छ। आजको नेपाल, जहाँ हरेक युवाको एउटै सपना छ, विदेश जाने। किन? किनकि उनीहरूलाई लाग्छ नेपालमा केही छैन, अवसर छैन, भविष्य छैन। तर के यो साँच्चै सत्य हो? सत्य के हो भने नेपालमा अवसर छैन भन्ने होइन, अवसर खोज्ने मान्छे कम छन्। आज तिमी वरिपरि हेर, कति मान्छे मोबाइल समातेर बसिरहेका छन्, घन्टौँ सोसियल मिडिया स्क्रोल गर्दै, अरूको सक्सेस हेरेर वाओ भन्छन्, तर आफै केही गर्न चाहँदैनन्। समस्या देश होइन, समस्या हाम्रो सोच हो। हामी सधैँ सजिलो बाटो खोज्छौँ। विदेश जानु सजिलो लाग्छ, किनकि त्यहाँ स्यालेरी फिक्स हुन्छ। तर कसैले सोध्छ, त्यो स्यालेरी कमाउन कति पसिना बगाउनु पर्छ? परिवारबाट टाढा, अपरिचित देश, दुःख, एक्लोपन, सङ्घर्ष। तर हामीलाई देखिन्छ के? सिर्फ पैसा। तर सुन्नु, पैसा मात्र जीवन होइन। यदि तिमी नेपालमै बसेर केही गर्न सक्छौ भने त्यो सफलता अझ ठूलो हुन्छ, किनकि तिमीले जिरोबाट सुरु गरेको हुन्छौ। कसैले सपोर्ट नगरेको अवस्थामा तिमीले आफै बाटो बनाएको हुन्छौ। नेपाल सानो देश हो, तर सम्भावना ठूलो छ। यहाँको माटो उर्वर छ, कृषि गर्न सकिन्छ, अर्ग्यानिक फार्मिङ गरेर लाखौँ कमाउनेहरू छन्। इन्टरनेट छ, फ्रिल्यान्सिङ गर्न सकिन्छ, घरमै बसेर डलर कमाउनेहरू छन्। टुरिज्म छ, गाइडिङ, होटल, भ्लग, अवसर नै अवसर छन्। तर समस्या के हो? हामी सुरु गर्न डराउँछौँ। हामी भन्छौँ, पैसा छैन, सपोर्ट छैन, मबाट हुँदैन। तर साँचो कुरा के हो भने यो सबै बहाना हुन्। इतिहास हेर्नु, ठूला मान्छेहरू कहिल्यै पर्फेक्ट कन्डिसनमा सुरु गरेका थिएनन्। उनीहरूसँग पनि समस्या थियो, तर उनीहरूले बहाना बनाएनन्।
उनीहरूले काम गरे। तिमी पनि त्यही गर्न सक्छौ। आज तिमी जहाँ छौ, त्यो अन्तिम होइन। तिमी चेन्ज हुन सक्छौ, तर चेन्ज हुनका लागि पहिला सोच चेन्ज गर्नुपर्छ। यदि तिमीले सधैँ म सक्दिनँ भन्यौ भने तिमी कहिल्यै सफल हुँदैनौ। तर यदि तिमीले एकपटक म गर्छु भन्यौ भने त्यहीँबाट तिम्रो जर्नी सुरु हुन्छ। याद राख, सक्सेस एक दिनमा आउँदैन, साना साना कदमबाट सुरु हुन्छ। आज एउटा स्किल सिक, भोलि प्र्याक्टिस गर, पर्सि इम्प्रुभ गर। एक दिन तिमी एक्सपर्ट बन्छौ। त्यो दिन तिमीले पछाडि फर्केर हेर्दा आफैलाई धन्यवाद दिनेछौ। नेपालमै बसेर केही गर्ने मान्छेहरू कम छन्, तर जो गर्छन् उनीहरू नै फ्युचर हुन्। तिमी पनि त्यही बन्न सक्छौ। भिडसँगै हिँड्नु सजिलो छ, तर आफ्नै बाटो बनाउनु गाह्रो छ। तर याद राख, गाह्रो बाटोले नै ठूलो सफलता दिन्छ। यदि तिमी अहिले नै डिसिजन लिन सक्छौ भने तिम्रो जीवन बदलिन सक्छ। आजबाट सोसियल मिडिया कम गर, स्किल सिक्न सुरु गर, टाइम वेस्ट नगर। दिनमा 1 घण्टा मात्रै फोकस गर। एक वर्षपछि तिमी कम्प्लिटली फरक हुनेछौ। अरूले हाँसो गर्छन् भने गर्न देऊ, किनकि उनीहरूले आज हाँस्नेछन्, भोलि तिमी सफल भएपछि उनीहरू तिमीसँग फोटो खिच्न लाइन लाग्नेछन्। यो संसार यस्तै हो। त्यसैले अरूको कुरा सुन्न बन्द गर, आफ्नो लक्ष्यमा फोकस गर। नेपाललाई दोष दिनु बन्द गर, आफ्नो जीवन बदल्न सुरु गर, किनकि देशले तिमीलाई सफल बनाउँदैन, तिमीले आफैलाई सफल बनाउने हो। अन्तमा एउटा कुरा, नेपाल छोडेर विदेश जानु गलत होइन, तर नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने कुरा कहिल्यै नबिर्स। यदि हिम्मत छ भने यहीँ बसेर देखाऊ, किनकि साँचो विजेता त्यही हो जो कठिन ठाउँमा पनि जित्न सक्छ। अब निर्णय तिम्रो हातमा छ। भाग्ने कि लड्ने, बहाना बनाउने कि इतिहास बनाउने, तिमी के रोज्छौ?
मित्रहरू, तपाईंलाई हाम्रो भिडियो कस्तो लाग्छ? मन पर्छ भने साथीलाई भन्नुहोस्, मन पर्दैन भने हामीलाई भन्नुहोस्। नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब, लाइक, सेयर गर्नुहोस्। धन्यवाद। फेरि भेटौँला।